संसदमा प्रधानमन्त्रीलाई जिम्मेवार बनाउने भन्दै सांसदसँग प्रश्नोत्तर कार्यक्रमको अवधारणा ल्याइएको थियो। सोही अनुसार सोमबार प्रधानमन्त्री केपी ओली प्रश्नोत्तर कार्यक्रममा सहभागी भए। तर प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम केवल औपचारिकतामै सीमित हुने गरेको छ, किनकि सांसदले सोध्ने प्रश्न प्रधानमन्त्रीलाई पहिले जानकारी हुने र सचिवालय वा कर्मचारीको सहयोगमा लिखित जवाफ तयार पारेर संसदमा प्रस्तुत भएको देख्दा प्रभावकारी होला र भन्ने प्रश्न उब्जिन्छ। केही सांसदले पूर्व जानकारी नगराएको प्रश्न थप गरेको अवस्थामा प्रधानमन्त्री अन्यलमा पर्ने गरेका छन् भने सभामुखले प्रश्न सोद्धा सोध्दै सांसदलाई रोक्नु परेको थियो। लिखित प्रश्न हातमा लिएर बोल्न थालेका राप्रपाका सांसद दीपक बहादुर सिंहले 5 मिनटभन्दा धेरै बोलेपछि सभामुखले हस्तक्षेप गर्नु परेको थियो। सभामुखले सिंहलाई प्रश्न सकियो भनेर प्रश्न मात्रै सोधेनन्, प्रश्न लेखेर बुझाएको हो कि होइन भनेर आशंका समेत व्यक्त गरे।
आज उहाँले त खालि चाँडो अलिकति बाँकी छ सभामुख।
मान्य सदस्य, प्रश्न सकियो। त्यो लेखेर दिएकै प्रश्न हो।
यो भुटानी शरणार्थीमा त्योभन्दा पनि खतरनाक छ। यही जवाफ माग्नको लागि म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु।
मान्य सदस्य, लिखित प्रश्न बाहिर नजाउँ।
राप्रपाकै अर्का सांसद धवल शमशेर जबराले त लिखित प्रश्न नै सोधेनन्, प्रधानमन्त्रीलाई लेखेको प्रश्नमा थप्न चाहन्छु भन्दै धारणा राख्न थालेपछि सभामुखले लिखित प्रश्न राख्न दबाब नै दिनु परेको थियो।
मान्य सदस्य, आफ्नो लिखित प्रश्न पढ्न सक्नुहुन्छ, त्योभन्दा धेरै व्याख्यामा नजाउँ।
त्यसकारणले धन्यवाद।
के हो लिखित प्रश्न, त्यसलाई सट्टा राखिदिनुहोस्।
त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद दिनेश कुमार यादवले मूल प्रश्न नै गर्न भुले। उनले प्रश्न भन्दा पनि माग र सुझाव पेश गरे। प्रश्न नै प्रश्न नभएपछि सभामुखले तपाईँको प्रश्न हो कि माग हो भन्ने प्रश्न मात्र गरेनन्, संशयपूर्ण ढङ्गबाट प्रधानमन्त्रीलाई जवाफ दिन आग्रह गरे।
सप्तरीसम्मको सिँचाइ योजनामा परिवर्तन गर्नको लागि प्रधानमन्त्रीसँग हार्दिक अनुरोध छ। धन्यवाद। जय नेपाल।
प्रश्नभन्दा मान्यज्यूले त माग राख्नुभयो जस्तो देखियो। खैर जे होस्, सम्माननीय प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ।
यसरी प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर हुनु सकारात्मक पक्ष हो, तर प्रभावकारी बन्नेमा भने विश्वस्त हुने ठाउँ छैन। प्रतिनिधि सभाको अघिल्लो 5 वर्षको अवधिमा प्रधानमन्त्रीसँग एकपटक मात्रै प्रश्नोत्तर कार्यक्रम सञ्चालन भएको थियो। 4 माघ 2075 पहिलो पटक तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन भएको थियो। तत्कालीन प्रधानमन्त्री ओली र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाले व्यवस्था गरेको प्रश्नोत्तर कार्यक्रमलाई निवर्तमान प्रधानमन्त्री प्रचण्डले निरन्तरता दिएका थिए। प्रचण्ड बाहिरिएपछि प्रधानमन्त्री बनेका ओली सोमबार यो कार्यकालको पहिलो पटक प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका हुन्। सो क्रममा प्रधानमन्त्री ओलीले 9 जना सांसदले सोधेको प्रश्नको जवाफ दिएका थिए। 10 जना सांसदको प्रश्न राख्ने तयारी भए पनि सांसद दीपक बोहरा अनुपस्थित भएकोले 9 जना सांसदले मात्र प्रश्न गरेका हुन्। सोमबार प्रश्न सोध्नेमा धनराज गुरुङ, दीपक बहादुर सिंह, डाक्टर धवल शमशेर राणा, देवी प्रकाश भट्टचन, दिलेन्द्र प्रसाद बडु, दुर्गा राई, दीपक गिरी, दिनेश कुमार यादव र दिपा शर्मा रहेका थिए। प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री ओलीले नेपालको अन्तर्राष्ट्रिय सीमा विवाद समाधान, मिटर ब्याज, सहकारी, लघुवित्त क्षेत्र, क्रिप्टो करेन्सीको प्रयोग तथा हुन्डी लगायत माध्यमबाट भएका ठगीका घटनामाथि भएको अनुसन्धानबारे जानकारी गराएका थिए। संसदले उठाएका महत्त्वपूर्ण प्रश्नको जवाब केवल औपचारिकतामा सीमित हुने, कार्यान्वयन भने नहुने प्रवृत्ति भएकाले प्रश्नोत्तरको प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ।